हाम्रो चाहिँ यहाँ अब हाम्रो गेम स्टार्ट हुन लागेको छ होइन। हामीसँग चाहिँ यहाँ फोन छ। अब यहाँ 50 सेकेन्डमा खाने भनेको छन् उसले। अब उसले 50 सेकेन्ड सक्छन् कि सक्दैनन् हेरौँ। पानीपुरीको पानी ग्लासमा छ। यहाँ 18वटा पानीपुरी र उहाँ खाने मान्छे है। ल के छ तिम्रो हालखबर? सक्छौ नि खानालाई होइन?
सक्छु होला।
ट्राई गर ल। So hello guys, welcome to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ अहिले होइन। र अहिले चाहिँ बिहानको 7 बजिसकेको छ। गएर अब भाँडा मोल्नुपर्छ मैले, त्यस पछाडि मुखसुख धोएर खाना पकाउनु थाल्नुपर्छ। अब चाहिँ म भाँडा मोल्नु लागेको। भाँडा चाहिँ मैले बाहिर लगेर भिजाइसकेको छु। भाँडा नि मोलेर ल्याइसकेँ, देख्न सक्नुहुन्छ। मैले खाना नि बसाइदिइसकेँ गाइज होइन। अब टक्कसँगले यहाँ डाउन गरिदिउँ। अब मैले टक्कसँगले ग्यासको सरसफाइ गर्नुपर्ने हुन्छ, चिटिक्क पारेर होइन, बडार कुराहरू गरेर अनि खाना तरकारी पकाउनु थाल्नुपर्छ। सो अहिले चाहिँ मैले होइन क्याबेज पनि काटिसकेँ, देख्न सक्नुहुन्छ, र आलु पनि तासिसकेँ है। म आलुलाई कटिङ गर्छु, प्याज टमाटर कटिङ गर्छु होइन, अनि पकाउनु थाल्छु। 8:30 भइसक्यो, अब आधी घन्टा मात्र बाँकी छ। छिटो छिटो पकाएर भाइहरूले, एउटा भाइ 9 बजे 8 बजे 9 बजे जान्छ नि त। सो त्यही भएर चाहिँ छिटो छिटो पकाउनु पर्ने हुन्छ। So let's do it. अहिले चाहिँ गाइज हामीले टमाटर प्याज खुर्सानी पनि, खुर्सानी त हल्का काटेको छ, यत्तिकै हालिदिने होइन, सबै थोक काटिसक्यो। अब फाइनली अब चाहिँ हामीले चाहिँ कराई सराई बसाएर तेल सेल हालेर झानेर पड्काउन के अरे मेथी सेथी पड्काएर चाहिँ पकाउनु पर्छ छिटो छिटो। अहिले हाम्रो तरकारी चाहिँ यस्तो भइसकेको छ गाइज होइन। यसलाई आलु सुरुमा आलुलाई फ्राई गर्ने, मतलब हल्का गलाउने होइन। आलुलाई गलाइसके पछाडि यो क्याबेज हाल्ने, पहिला यसलाई एकछिन गलाम है त। सो अहिले चाहिँ मैले क्याबेज पनि हालिसकेँ गाइज होइन। गलाएर पनि यसलाई एकछिन यसको पानी सुक्न दिइराखेको छु कि अहिले मैले सर सर चलाइदिउँ। यसको पानी सुके पछाडि हामीले टमाटर हाल्नुपर्ने हुन्छ है। अहिले गाइज अझै हाम्रो सब्जी पनि पाक्न लागेको छ अहिले होइन, देख्न सक्नुहुन्छ सब्जी पनि पाक्न लागेको छ। अब यो 9 बजे कलेज जान्छ, लुगासुगा लाएर होइन। फाइनली अहिले चाहिँ हाम्रो सब्जी पनि पाकिसकेको छ गाइज, सब्जी पनि पाकिसक्यो फिलहाल। अब भाइले खान्छ, टक्क खान्छ होइन, अनि कलेज जान्छ। सो गाइज म चाहिँ आन्टीको पसलमा पनि आइसकेँ अहिले फिलहाल होइन। म यहाँ चिया खानु आँटेको, मैले बिहानदेखि चिया नै खाएको छैन। र यहाँ चाहिँ हाम्रो चिया पाक्दैछ। आन्टी चाहिँ यहाँ टक्कसँगले आलु केलाउँदै हुनुहुन्छ। अब यहाँ कतिखेर अब यो 2 मिनटमा 1 मिनटमा चिया पाक्छ गाइज। अनि सुरुप सुरुप चिया खानुपर्छ हामी। मैले खाएर यति बनाइसकेँ गाइज, टक्क खाइदिउँ। बबाल छ गाइज, बबाल। सो गाइज फाइनली हाम्रो चाहिँ यहाँ ढोका पनि बनिसकेको छ अहिले होइन फिलहाल। यहाँ हेर्न सक्नुहुन्छ है, छेड्याक छेड्याक देख्नुभयो, ढोका बन्यो है फाइनली टक्क। अब यहाँ चाहिँ हाम्रो टक्क यो भनेको रिसेप्सन दामी छ नि। अब यहाँ घरमा पैसा स्वाट स्वाट तान्ने, यहाँ पनि स्वाट स्वाट तान्ने, यहाँ टक्क लुगाहरू टक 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 राख्ने। अनि हाम्रो चेन्जिङ रुम चाहिँ यहाँ छ गाइज, यो हो होइन। सर्ट त छिर्ने, छिरिसके पछाडि ड्याममा यसरी ढोका लाउने यसरी, अनि हामीले यहाँ हाम्रो कपडाहरू चेन्ज गर्न सकिन्छ। जसले चाहिँ अब हामीले हाम्रो आन्टीको दोकानमा नयाँ कपडा किन्नुहुन्छ, यहाँ टक्क भित्र छिर्ने, यसो चेन्ज गर्ने, लाउने, मन पऱ्यो भने किन्ने होइन। दामी, ल दामी छ गाइज, बबाल। सो गाइज अहिले चाहिँ हामी खाना खान थाल्यौँ होइन। यहाँ साथी खाँदैछ, यहाँ भाइ खाँदैछ तल है, र म पनि यहाँ खाँदैछु बटुकामा। सब्जी एकदम दामी पकाएको छु मैले, मिठो लाग्यो है। अब टक्कसँगले खाना खाउँ मजाले। तिमीले के खाएको हो यो भनिदेऊ त?
पानीपुरी।
वाह पानीपुरी यार, यस्तो फेभरेट लाग्छ तिमीलाई?
फेभरेट त होइन, अहिले मुड चेन्ज गर्न आँटेको।
ल ठिक छ, म फेभरेट तिम्रो।
मोमो खान मजा आउँछ नि।
गाइस म पनि पानीपुरी खाइदिउँ क्या हो, मलाई पनि खानु मन लाग्यो उसले खाएको देखेर। कस्तो मिठो गरी खाँदैछ भने।
यहाँको पानीपुरी, मोमो, चाउमिन बेस्ट, बेस्ट।
बेस्ट छ नि, उसलाई पनि दामी लाग्यो।
जसले पनि मन पराउँछ हौ।
उसले पनि देख्नुभयो गाइस, सबैले अब के अरे अब दामी छ भन्यो। मेरो भ्लग हेर्ने मान्छेहरूले चाहिँ यसो यहाँ आइदिएर चाहिँ टक्क खाइदिनु पर्ने हुन्छ होइन। म पनि पानीपुरी खान्छु गाइज, दामी पारामा। तिमी पनि खाने कि तिमीलाई पुग्छ यतिले? पुग्छ कि पुग्दैन तिमीलाई?
कसलाई? मलाई त अझै मलाई तिनवटा थपिदिनु है।
थप्दिँदैछन्, थप्दिँदैछन्, पखन तिमीलाई तिनवटा थपिदिन्छन्। ल एकचोटि पप्प खाइदेऊ त। ओ यमी। सो गाइज अब उसले चाहिँ होइन 18वटा पानीपुरी 50 सेकेन्डमा खाइसक्ने भन्ने एउटा च्यालेन्ज एक्सेप्ट गरेको छ, मैले दिएको च्यालेन्ज हो है। तिमी रेडी छौ यो च्यालेन्जको लागि?
म रेडी छु।
यस्तो गर ल, ऊ रेडी रहेछ गाइस होइन।
यस।
अब हाम्रो 18वटा पानीपुरी यहाँ बन्दैछ, भाइले बनाउँदैछ। अनि हामी टाइमर सेट गरेर 50 सेकेन्डको टाइम बनाएर 50 सेकेन्डमा 18वटा पानीपुरी खानुपर्ने हुन्छ उसले है। सो गाइस हाम्रो चाहिँ यहाँ अब हाम्रो गेम स्टार्ट हुन लागेको छ होइन।
18वटा।
हामीसँग चाहिँ यहाँ फोन छ। अब यहाँ 50 सेकेन्डमा खाने भनेको छन् उसले। अब उसले 50 सेकेन्डमा खाइसक्छन् कि सक्दैनन् हेरौँ।
त्यो छिर्छ होला नै।
पानी के अरे पानीपुरीको पानी ग्लासमा छ, यहाँ 18वटा पानीपुरी र उहाँ खाने मान्छे है।
प्लेटमा छ।
ल के छ तिम्रो हालखबर?
मेरो हालखबर ठिकै छ।
सक्छौ नि खानालाई होइन?
अब सक्छु होला।
ट्राई गर ल।
ल।
1 2 3 गो। ल 1 सेकेन्ड, 4 सेकेन्ड, 5 सेकेन्ड, 6 सेकेन्ड। ल गाइज हेर्न सक्नुहुन्छ घमा गप्पी गप खाँदैछ नि। यो हो नि त पारा। कडा ल दामी दामी जित्न आँटेको छन् उसले चाहिँ। अब धेर हामीसँग टाइम धेर छैन गाइज, उसले जसरी भए पनि खाइसक्नु पर्ने हुन्छ। अब हामीसँग छ मात्र यति, कति छ आफै हेर्नु गाइज। ल ल ल दियो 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 दियो, खायो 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 खायो। गाइज रोक, पच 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 पच। ल हेर्नु 53 सेकेन्ड भइसकेको छ होइन। र उसले चाहिँ 18वटामा अब 6वटा बाँकी छ भनेपछि कतिवटा खाएछन्?
कति?
12वटा खाइसके। हार्यौ त तिमीले, हार्यौ त।
12 मात्रै हो दाइ।
ल 10 सेकेन्डमा यति खाइसक्छौ? 10 सेकेन्डमा।
तँ खाइसक्छ?
त्यति 10 सेकेन्डमा
ल तिमीले हार्यौ है। अब 10 सेकेन्डमा खाइसक्दैन अरे।
यहाँ टाइमर हाल्नु परेन प।
5वटा पानीपुरी है। मान्छे चाहिँ उही हो। ल अब तिमी यहाँ म let's go 1 2 3 go भन्छु, यहाँ थिच ल।
हजुर ल।
1 2 3 go। 7 second, 8 second, 9 second, 10 second. अहिले मुखमा हालेर अहिले उहाँहरू गाई मुख चबाएको। गाई उसले सकेन नै 10वटा, उसले चाहिँ 15 सेकेन्डमा चाहिँ खाइसक्यो, 5 सेकेन्ड लेट भयो। र उसले चाहिँ 50 सेकेन्डमा खानुपर्ने 12वटा मात्र खाइसक्यो।
5 सेकेन्ड होइन क्या, मैले अझै छिटो खाएको थिएँ। यहाँबाट छिटो छिटो खाएँ नि त मैले।
होइन भाइ नि,
निला त अब त्यो त अब बिस्तारै प्रोसेस नि, प्रोसेस त अब त्यो त निलै जाने नि।
निल्नै पर्छ 10 सेकेन्डमा।
10 सेकेन्ड त मुखभित्र हालिसकेर 9 सेकेन्डमा मैले सकिसकेको थिएँ मुखमा त।
दुईजना कम्पिटिटर्सहरू यहाँ हुनुहुन्छ गाइज। अब उसले हारिसक्यो, अब तिमीले पैसा तिर्नुपर्छ, थाहा छ कि छैन? अब हामीले आजको भ्लग हामीले यहीँ टुङ्ग्याउनु पर्ने हुन्छ। अब कस्तो लाग्यो कम्पिटिसन? मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। सो आजको लागि यति नै, बाई।